राति घर आइएछ, यो भिडियोमा वास्ता त गर्न हुन्न अरे।
तिम्रो बाहुन ग्याङ रहेछ त माया यार, होइन? सब बाहुन परेछ त हो त। जनै निकाल मा, तिमीहरू जन निकाल, जनै देखाइदियो।
देखाउनु पर्ने हो।
अँ ल देखाऊ।
ए
अँ जनै चाहिँ ल पास तिमी त तपाईँको त होला, तपाईँको त होला, मैले तपाईँको त अनि ल बाहुन छैन कि?
छ हौ।
छ कि? हेलो
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
फेरि एकछिन ल ल ल खै आऊ तिम्रो जन निकाल,
कहाँ छ भित्र गइसक्यो।
ए ल
मौत को छू के टक से वापस आ सकता हूँ।
ल ल पास है, ल हेर्नु है, बाहुन हो कि होइन रहेछ?
होइन मेरो कहाँ छ? यहाँ छ छ छ छ।
ए छ ल रहेछ, प्योर बाहुन रहेछन् केटाहरू है। ल कोही बाहुनीहरूले हेर्दैछ भने यो भाइ बाहेक, आशिष बाहेक चाहिँ अरू चाहिँ यसो लाइनमा लगाउन सक्छन्। Hello, good morning, welcome back to my channel. साथीहरू, धेरै लामो समय पछाडि मैले भ्लग हालेको छु, किन भनेपछि अलिकति समस्या भइरहेको थियो मेरो चाहिँ नि स्केड्युलमा, अलिक मिलिरहेको थिएन टाइम। र म तपाईँलाई एउटा बिहान बिहानै गुड मर्निङ भन्न चाहन्छु। अनि म किन यति रेडी भएँ भनेर चाहिँ म चाहिँ जाँदैछु साथीको बिहेमा, कन्याम। साथीको घर चाहिँ बिर्तामोड हो, तर बिर्तामोडबाट हामी चाहिँ नि कन्यामसम्म जानुपर्ने हुन्छ, बट अलिकति मेस्टअप भएर म चाहिँ यहाँबाट कन्यामसम्मै जानुपर्ने भयो। त्यति हो मात्रै हो कुरा। अब तपाईँहरूलाई म एउटा कुरा देखाउँछु, हेर्नुहोस्। गौली भिलामा चाहिँ नि, अब गौली भिला अहिले एकदमै धेरै मान्छेहरूले मन पराइदिनु भएको छ नि त। अनि गौली भिलामा चाहिँ स्ट्रबेरीहरू फलिसकेको छ, यतापट्टि अकबरीहरू फलिसकेको छ, अनि यतापट्टि चाहिँ नि अम्बकहरू फलिसकेको छ। र हिजोको हावा हुन्डरीले चाहिँ त्यही राख्दैन चिया, हिजोको हावा हुन्डरीले चाहिँ के के बिगार गर्यो त भन्दाखेरि चाहिँ ए वासिङ मेसिनलाई उडायो त उडाएन, गुड उडायो त उडाएन, अनि यो एसी माथि एसी मुनि किन मुढा राखेको, किन मुढा राखेको भनेर सबैले सोधिरहेको थियो। अनि मैले हिजोको भ्लगमा चाहिँ सायद त्यो खुलाइदिएँ होला किन राखेको भनेर चाहिँ। त्यही हो। अब म चाहिँ आज जान लागेको। अनि आज चाहिँ म अब अरू बेला पनि मैले भ्लगहरू यति स्टकमा राखेको छु, एडिट गर्न मात्रै नपाएको हो। त्यो भ्लगहरू चाहिँ सर्टली हाल्छु अलिक पछाडि। तर आज चाहिँ म जाँदैछु बिहेमा, साथीको बिहेको भिडियो त हाल्नु पऱ्यो। अनि अर्को खुसीको कुरा भनेको चाहिँ बब्ली भाइ पनि आइसकेको छ। दुःखको कुरा भनेको चाहिँ बब्ली भाइ हिजो आइसकिसके पछाडि पनि अलिकति चाहिँ नि धेरै लङ रुट भएर उसको कता कता बाटोमा पहिरो फसेर के के भएर ऊ चाहिँ सायद आज बिहेमा जान भ्याउँदैन भन्दै थियो। अब बिचरा सुतिरहेछ, गलिरहेछ। अनि हिजो बेलुका राति 1 बजी आयो। अब त्यो कुराहरू म भरे भनौँला, किन भन्दाखेरि बाटोमा पहिरो गएर चाहिँ यिनीहरू अड्क्यो क्या। अनि यो कुराहरू बादमा बाटोमा कुरा गर्दै जाउँला। अहिले चाहिँ म चिया खान लागेको। चिया मैले अघि मगाइसकेँ, किनभने चिया खाएर म पनि निस्किन्छु नि त। ए एक बोतल चिया आयो। यसलाई मैले किन बोतल भनेको भन्दाखेरि यो बोतलभन्दा कम छ त यो, होइन? ल अब म यहाँबाट चिया खाएर निस्किन्छु है त, अनि बाटोमा भेटौँ गोप्रोमा। अब चाहिँ नि यहाँनिर टक्क फुल फ्युलिङ भइसकिसकेको छ। अब हामी जाँदैछौँ यहाँबाट सिधै road to heaven. Road to heaven भनेको चाहिँ यहाँबाट अब नन स्टप, हाम्रो यो नन स्टप एक्सप्रेस हो खास चाहिँ। अब बाटै पछि स्टपै स्टपसम्म आएको छौँ, के गर्ने कसो गर्ने। म त यो शाखा हाइवे छिर्दिनँ, मेन लाइनै हो। यो शाखाले झन् ल्याङ गर्ने रहेछ, मलाई थाहा भइसक्यो कि। ऊ त्यहाँबाट स्वाट्टै मेन लाइन निस्क्यो। मेन लाइन कनेक्ट भएपछि, मेन लाइन कनेक्ट भइसके पछाडि टक्क लाएर तपाईँको चाहिँ स्याक लाएर अब हामी निस्किए पछाडि यो इटरी चोकमा चाहिँ नि रातो बत्ती बल्न मिल्दैन, हामी चाहिँ यताबाट स्वाट्टै छिर्छौँ है। अनि ठ्याक्क पूर्व लाइन छिरिसके पछाडि त we don't need रातो बत्ती, रातो रानी। अब मलाई यहाँबाट लगभग 2 देखि 3 घन्टाको टाइम त लाग्छ बिर्तामोडै पुग्नलाई पनि। के गर्ने होला, त्यो भएर म एकदम यो बाटोमा चाहिँ गोप्रो नै राखे पनि भ्लग नगरेर पनि सोच्दैछु क्या, किनभने अब आफ्नो गाडीको स्पिड चाहिँ नि 300 र 400 किलोमिटरभन्दा के अरे 300 र 400को स्पिडभन्दा हुँदैन होइन। अनि 300 र 400को स्पिडमा त अनि ट्राफिकले त भेटायो भन्दा चाहिँ नि यो भिडियो हेरेर भन्दा चाहिँ नि होइन 300 400 ओ my God रकेटको इन्जिन हालेको छ क्या हो भोलिले भनेर भोलि छानबिन हुनसक्छ। मेरो खासमा चाहिँ मेरो बाइकमा चाहिँ नस हालेको छ क्या, नस भनेको थाहा छ, नर्स भनेको नर्स होइन क्या, नस भनेको नाइट्रोज अक्साइड सिस्टम भनेको चाहिँ डेन्जर। यो त्यो फास्ट एन्ड फ्युरियसहरूमा तपाईँहरूले देख्न सक्नुभएको हुनसक्छ।
अब हेर्नुहोस् यो साइकललाई मैले यसरी उछिन्दै हेरेँ, धन्न अगाडिको बसले मलाई हल्का चेपेको जस्तो अवस्था। मैले फेरि यस्तो घुमाएर टर्निङ लिएर मैले एक्सिलेटर लिइसकेको अवस्था, फेरि यो छिर्छ कि भन्ने। अब यसमा चाहिँ हाम्रो फर्मुला F1 गाडीहरूमा चाहिँ जुन ड्राइभर ट्रेनिङ गरेको हुन्छ नि, त्यो ड्राइभरभन्दा खतरा हो क्या नेपालको ड्राइभरहरू चाहिँ। अब राइडरहरू क्या, राइडरमा त जे पनि गाडी कुदाउने मान्छे यो बाटोमा होइन। अब एकदम कहाँबाट कहाँ मान्छे हिँड्न सक्छ, उफ्रिन सक्छ, कुकुर उफ्रिन सक्छ, बाँदर उफ्रिन सक्छ, यसको केही टुङ्गै हुन्न क्या, बुझ्नु भएन। त्यो भएर म के भन्छु, हामीलाई चाहिँ F1 गाडीहरू कुदाउनु दियो भने हामी इजी हो क्या हामीलाई। अब हाम्रो त लेफ्ट इन्डिकेटर बालेर साइड इन्डिकेटरमा लेफ्ट बालेर राइटतिर फर्किने मान्छेहरू पनि छ, अनि नबालिकन काट्ने पनि छ, बालेर नकाट्ने पनि छ, धेरै कुराहरू छ। अब यसले हात दिइरहेको छ, यसको साइड इन्डिकेटर छैन नि त होइन, हात दिने हो, यस्तो सिस्टमहरू छ। अनि कहाँ यो एआईले भ्याउँदैन क्या खासमा टेस्ला नआउनुको कारण नेपालमा यही त हो नि। अनि चाहिँ नि अब हाम्रो बानी कस्तो छ भन्दाखेरि साइड दिनु पऱ्यो भने साइड लाइट बाल्ने होइन क्या, हात यसरी ट्याक्ल्याक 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 हात यसरी पार्ने क्या हुन्छ। यो राम्रो सिस्टम होइन, तर अब त्यो एलन मस्कलाई के थाहा बिचरा यो मान्छेहरूले यसरी यसरी हातले साइड माग्छ भनेर होइन, उसले त साइड बत्ती बाल्न दिएको हुन्छ त्यहाँनिर। अनि त्यो भएर चाहिँ त्यस्तो हुन्छ। अब म चाहिँ त्यस्तो धेरै चेपचेपमा गएर छिराउने मान्छे पनि होइन होइन, मलाई लाइक त्यस्तो छिराएको मान्छे मन पनि पर्दैन होइन, किन चेपचेपमा छिराउनु भनेको अलिकति रिस्की हो नि त, किन छिराउँछन् मान्छेले चेपचेपमा आएर होइन। त्यो भन्दा भन्दा मैले नै छिराइदिन्छु अरे। घडी बदल रही है धूप जिन्दगी, छाँव है हरी भरी है धूप जिन्दगी, हर पल यहाँ जी भर जियो, जो है समा कल हो न हो। र म चाहिँ अहिले उर्लाबारी आइपुगेँ। अब मलाई एकदम भोक लाग्यो क्या उर्लाबारी आइपुगे पछाडि चाहिँ, अनि खाली पेट त अब के हिँड्नु। अनि अब चट्ट लाएर यहाँनिर चाहिँ मैले हल्का रूपमा यसो पुडी सुडी के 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 खाना पर्ने हुन्छ साथीहरू। ओ भाइ साहब, के हो यो बाटो, के हो यो बाइक, गति के हो, मान्छेको त्यस्तै गति भयो। चस्मा त यस्तो भएको रहेछ महाकसम। अनि मैले त सिउरेको थिएँ, गलबन्दीमा सिउरिने ठाउँमा चस्मा सिउरेको थिएँ। ल सुरुमा ढोग्नुपर्छ, ल ढोगेँ है प्रभु, ढोगेँ है मैले है। ल जय बाबा विश्वकर्मा। अब यसो हुन्छ। अनि म यहाँबाट निस्किसकेँ। अघि मनिषलाई फोन गरेको थियो मलाई, बिचरा मनिषले पनि अब यति चिज गरिरहेछ नि त साथी आउँछ भनेर हिजोदेखि अस्तिदेखिको होटल रुम बुकिङ गरेर गरेछ। अनि मलाई चाहिँ अब हिजो पनि आउन मन थियो, बब्ली भाइले चाहिँ नि अब मलाई ढिलो हुन्छ भनेर भन्यो। मैले अनि राति जतिखेर आउँछ त्यतिखेर दाजुभाइ जाऊँ न त भनेर भनेको, ऊ पनि गलेर आएछ। मैले सक्दिनँ यार गाडी कुदाउन भनौँ। अनि त्यसलाई कति त्यो अब गाडी कुदाउँदा कुदाउँदा त्यो खुट्टाहरू पनि त अब दुख्यो होला नि त। अनि ल नि त भनेर भने। अब बिहान आफूलाई गाह्रो भयो, अब जन्ती जान चाहिँ नि त्यहाँ गाडी नभेट्ने, उनीहरू त हिँडिसक्यो, उनीहरू त बुधबारे पुगिसक्यो अरे, केही थिएन। अब जस उनीहरू पनि भर्खर निस्किएको अरे, म पनि चिया खाएर चिया र बिस्कुट खाएँ मैले। त्यही हो। अरू कुराहरू मलाई एकदम खाजाहरू खान मन थियो, तर खाजाहरू थिएन त्यहाँ होइन। अनि धेरै चाहिँ नि अब पर्खेर पनि अरूतिर जान मन लाग्दैन, म त खासै त्यस्तो धेरै अरूतिर खाँदिनँ नि त। मलाई फेरि मैले हिजो शशाङ्कले पनि मलाई जे होस् भनौँ न त्यस्तो धेरै ठाउँहरूको खानाहरू मन पर्दैन क्या, नयाँ नयाँ कुराहरू मन पर्दैन। म जुन ठाउँमा जान्छु त्यही ठाउँको मात्रै खान्छु। अनि म चाहिँ त्यस्तै खालको मान्छे क्या, मेरो चाहिँ अलिकति त्यो टेस्ट र प्रिफरेन्सहरू चाहिँ म खासै चेन्ज गर्न मलाई मन लाग्दैन क्या, किन नयाँ नयाँ चिज एड्याप्ट गर्न मलाई धेरै टाइम लाग्छ नि त। अनि त्यो भएर पनि अनि त्यसै त्यही भएको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ अब चट्ट लगाएर निस्किसकेँ यहाँबाट। र अब दमकमा भेट्ने भनेको थियौँ, मैले चाहिँ उर्लाबारीमै चाहिँ नि भेटिसकेँ हजुरहरूलाई। अब टक्क लगाएर भ्लग बनाएँ, म यहाँबाट उर्लाबारीहरू कटिसकेँ। अब जहाँ मलाई चाहिँ नि अलिकति अब ल केही खानुपर्छ जस्तो लाग्छ, केही खिचौँ जस्तो लाग्यो भने म हजुरहरूलाई देखाइहाल्छु। त्यतिन्जेलसम्मको लागि चाहिँ ढ्याप्प लाएर म चाहिँ अहिले दुधे आइपुगेँ साथीहरू। अनि आज यति राम्रो मौसम भएको हुनाले गर्दाखेरि मलाई त्यति गर्मी पनि भएको छैन। अब लगभग लगभग बिर्तामोड त पुग्नै लाग्यो नि त, म त नजिकै छ अब। तर जे होस् समयले पनि साथ दिएको क्या, मौसमले पनि साथ दिएको। ओ my God. हुन त मैले यो स्लिप्सहरू लगाएको छु आज, thanks to adventure Nepal होइन, एडभेन्चर पोइन्टलाई thank you very much. तर जे होस् ठिक छ, राम्रो कुरा हो होइन। मौसम यतिको क्लियर पनि छ नि त, भ्युजहरू पनि एकदमै राम्रो राम्रो देखिरहेको छ, एकदमै क्लियर। पानी परेर सबै डस्टहरू त गइसकेको छ होइन। नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज। रंग धूप के तुमसे यह लाल है तुमसे। म चाहिँ भर्खर बिर्तामोड आइपुग्दैछु, अहिले 11 बज्यो होइन। अब यहाँबाट म पनि पहाडतिर मासतिर लागेपछि गर्छु है त, दामी भ्यू हुन्छ क्या। आइपुग्यो यो चाराली।
भन्ने ठाउँ, चाराली भन्ने ठाउँमा आइपुगेँ। यताबाट चाहिँ भद्रपुर जान्छ अनि यताबाट चाहिँ इलाम जान्छ। म चाहिँ इलाम साइड जाँदैछु। रा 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 रा। अब यहाँ म केही खान्छु होला खाजा, I guess. मैले चाहिँ मोमो र चिया खाएँ। अब फुल इनर्जीका साथमा अब यहाँबाट निस्किन्छु। त्यहाँ सोधेको अब म कति घन्टामा पुग्छु, 2 घन्टा लाग्छ भनेको लाग्दैन, तपाईँलाई 45 मिनटमा त गाडी पुग्छ भन्नुभयो। बाइक त अझै छिटो पुग्छ भन्नुहुन्छ। अब 1:55 भएको छ, कति लाग्छ मलाई थाहा छैन। अब हेरौँ चाहिँ। जान त पहिला पनि गएको 39 किलोमिटर त रहेछ फिकल, 40 किलोमिटर भनेपछि अब एक घन्टामा 40को स्पिड, 40कै स्पिडमा हिँड्यो भने पनि 1 घन्टामा पुग्छु। 40 त कहाँ, अनि अब अलिक कमै हिँड्छु नि, 30मा हिँड्छु होला म त। रञ्जन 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 तू भी क्या याद रखेगा, आखिर में तेनू छोड़ दिया। लख रञ्जन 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 तू भी क्या याद ल अब बाटोमा भेटौँ है त। म चाहिँ अहिले बुद्ध शान्ति भन्ने ठाउँमा आइपुगेको छु। बुधबारे होला, यो झापा बुधबारे भनेको यही होला। अनि अब यहाँबाट चक्कर लगाएर माथि अब चाहिँ पहाड लाग्यो क्या बल्ल। यहाँबाट लगभग लगभग अब 35 मोर मिनट्समा चाहिँ I will be reaching at Fikkal होइन। 35-40 मिनटमा चाहिँ म यहाँबाट पुग्छु। त्यही हो साथीहरू, एकदमै रमाइलो भइरहेको छ। अहिलेसम्मको राइड is to good, एकदमै मजा आइरहेछ। एक्लै भए पनि मलाई I feeling like oh my god this in adventure yes भन्ने खालको भइरहेछ। अनि होप आजको माइक क्वालिटी चाहिँ बबालै आएको होला, किनभने माइक चाहिँ मेरो मुखैभित्र छ क्या, मेरो मुखैभित्र छ क्या माइक पनि आज होइन। अनि जे होस् तपाईँहरूलाई पनि माइकको क्वालिटीमा चाहिँ पुरै म चाहिँ कस्तो लाग्छ भन्दा नि दामी आओस् क्या आवाजमा आएको छ, बुलन्द आओस् क्या आवाज भन्नु होइन। तपाईँलाई चाहिँ नेताको जस्तो आवाज लाग्छ क्या, गौली नेता, नेता गौली होस् क्या भन्नु होइन। मैले नेता गौली भन्दा हात पनि यस्तो उठिरहेको क्या, के हो मा नेतै बन्छु कि अब म। त्यो सानो पुल छ क्या एउटा, यो पुल चाहिँ कहिले रिप्लेस गर्ने हो, गर्नु पर्यो क्या यो हडिया। ओए माक्सम बाजे पकाउन बाजे एकछिन कस्तो छ र हतार गर्नु भएको बाजे यार त यार तरिका। म त बाजेलाई नदेखेको यार, बाजेलाई धनी नदेखेको। धन्य बाजेलाई पनि मैले त कन्यामै लिएर गएँ नि त बाइकमा चढाएर। ना हो के भी कुछ लागे तू मेरा कोई ना हो के भी कुछ लागे। अब सिर्र चिसो हावा आउँछ क्या, दामी मजा आउँछ क्या। जे होस् यो बढी दुर्घटना हुने ग्रसित क्षेत्र रहेछ, त्यो भएर मापा चाहिँ खाएर चाहिँ नचलाउनु होला। यस्तो बवाल चिसो भइरहेछ नि महाकसम। मैले त आज त्यो ज्याकेट स्याकेट पनि लगाएको छुइनँ, अघिदेखि भनिरहेको छु। मलाई फिल भइरहेछ कि एकदम मजाको पहाडमा आइरहेको छु। ए पहाडी भाइब्स, पहाडी लड्का, पहाडी लड्का, पहाडिया पहाडिया पहाडियावाला फिल भइरहेछ। एकदम चिसो ठाउँमा आइरहेछ नि त, बल्टै मजा आइरहेछ। अनि यो स्लिपले गर्दाखेरि पनि यो स्लिप एकदम चिसो हुन्छ नि त, एकदम मजा आइरहेछ क्या। एन्ड फिलिङ the ride क्या, दामी क्या। भ्यू हेर्नु, भ्यू हेर्नु क्या, भ्यू। मैले 5को 5मा तनाइरहेको छु क्या आज, बिना पिकअप टुटाइकन। डेन्जर कुदाइरहेको छु क्या फेरि होइन। 5को 5मा क्या मैले गियर डाउन नगरेको क्या, स्पिडै डाउन नगरेको, ओए माको छ स्पिडै डाउन नगरेको क्या मैले त। पिकअप पिकअप टुटो पिकअप टुटो पिकअप टुटो ए ए ए ए ए पिकअप टुटो ए ए ए ए ए ए ए pickup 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 ए ए ए ए ए ए हाँसे हुइसे हाँसे। 5को 5 5को 5 5को 5। 5 महिनामा 50 लाख, 5 महिनामा 50 लाख, 5 महिनामा 50 वटा बडा सडा सडा, 5 महिनामा 50 लाख, 5 महिनामा 50 लाख। टुङ। बुधबारे, बुधबारे यो कहाँ आइपुगेँ म? माथि चेकिङ हुन्छ क्या अब। रोङ गाउँपालिकालाई उहाँहरूलाई यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ माथि चाहिँ चेकिङ हुने ठाउँ हो क्या। चेकिङ गरे पनि मलाई बाल हो, बाल हो, म त बाल हो। Money in the bank bank खाल खालको खाल खालको भाइ खाल खालको मा कसम तिमी बडा च्वाक छौ डुङ टुङ टुङ, तिम्रो सामु मेरो सामु आउँदा किन भाग छौ डुङ टुङ टुङ। हिउँदोमा हुई कि अह आज चेकिङ रहेन रहेछ। Wow lovely. मैले पहिलोचोटि होला क्या यहाँ चेकिङमा नपरेको यार, नत्र प्रायः आउँदाखेरि चेकिङै परेर हुन्छ होइन। हुन त त्यति धेरै आइ त हुँदैन, बट आएको टाइममा चाहिँ चेकिङ भइरहेको हुन्छ क्या। आइरहनु Is that my good luck or bad luck? तर चेकिङ भएको राम्रो हो नि यार होइन। कसैको बाइक चोरी भएर हुन्छ, कसै के भएर हुन्छ, अनि त्यस्तो कुराहरूमा चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ है साथीहरू है। आफ्नो बाइक हराउँदा मात्रै होइन क्या, अर्काको पनि कसैको हराएको हुनसक्छ, त्यो चेकिङमा चाहिँ अलिकति कोअपरेसन गर्नु होला है त। Thank you. Oh my god, यस्तो दामी वेदर, हुस्सु पनि आएको थियो अहिले भर्खर मात्रै। हुस्सुमा पनि मैले खेलिसकेको छु। गोप्रोमा चाहिँ चार्ज सकिएछ क्या, अनि चार्ज गर्दै गर्दै म चाहिँ अगाडि बढ्दैछु। अब चार्ज भइरहेको छ कि छैन पनि थाहा छैन मलाई चाहिँ, किनभने अब त्यो पावर ब्याङ्कबाट गरिरहेको छु नि त। अब यस्तै छ, भइरहेछ भने भइरहेछ, भइरहेको छैन भइरहेको छैन। मरेगी दिवानगी तेरी। ल अब म चाहिँ पुग्न पुग्न लागेँ है, पुग्न पुग्न लागेँ। म चाहिँ अहिले हरकटे भन्ने ठाउँमा आइपुगेँ। यो हरकटे भन्ने ठाउँ चाहिँ लगभग लगभग अब कन्यामबाट नजिकै हो क्या, र म चाहिँ फिकल जानुपर्ने हो कन्यामबाट पनि कटेर। अब म हरकटे आएँ, अब कन्याम आउँछ अनि मात्र फिकल आउँछ है त। यस्तो दामी हुसे लागेको छ, ओ my God. Kanyam 3 kilometre रहेछ। तपाईँलाई त्यो you cannot feel क्या, मैले अहिले के फिल गरिरहेको छु होइन। एक त क्यामेरामा त यो हुसे देखिँदै देखिँदैन होइन, किन भनेपछि यो क्यामेरामा चाहिँ धेरै वाइड हुन्छ नि त, अनि त्यो वाइड भएको भएर यो स्पेक्ट्रमले नै यो छेड्छ क्या लाइटलाई होइन, यो हुसेलाई काट्छ क्या लाइटले। अनि त्यो भएर मोस्ट अफ the अहिलेको इभी क्यामेराहरू, इभी गाडीहरूको क्यामेराले चाहिँ हुस्सेमा पनि देख्न सक्छ क्या, ड्यु टु the wideness क्या, त्यो धेरै वाइड हुन्छ नि त, त्यो भएर हो। अनि गोप्रोमा पनि तपाईँहरूले त्यही देख्नुहुन्छ, गोप्रो एकदम वाइड हुन्छ नि त, अनि लगभग लगभग तपाईँहरूले पनि एकदम क्लियर देख्नुहुन्छ। मेरो आँखाले भन्दा धेरै क्लियर देखिन्छ क्या त्यसले, मेरो आँखाभन्दा 5 टाइम्स क्लियर देखिन्छ क्या। अनि यस्तो चिसो भइरहेछ होइन, अहिले चाहिँ मलाई एकदम रमाइलो लागिरहेछ। मलाई अहिले भरे फर्किँदाखेरि चाहिँ रिग्रेट हुन्छ कि, ओ यहाँबाट त केही देखाएन, मलाई फर्किँदाखेरि चाहिँ रिग्रेट हुन्छ कि जस्तो लागिरहेछ क्या। अपनी ओ के हो, ओ केही देखेको छैन यार, ओ केही नै देखेको छैन यार। फेरि गोप्रोमा हेरेको, गोप्रोमा चाहिँ पुरै देखिरहेको छ क्या, गोप्रो हेरेर कुदाइरहेको यार म यार, तेरिका यार कस्तो भगवान् तँलाई केही देखेको छैन क्या क्यामेरामा, के अरे यो नेकेड आईले चाहिँ गोप्रोको क्यामेरा हेरेर कुदाइराख्नु पऱ्यो हेर त। अनि जिन्दगी थुक्का, गोप्रोको क्यामेरामा चाहिँ कस्तो क्लियर देखेको फेरि यार, के हो यो? आयो ए अन्त हो, ओइ कति गाडी आउँछ त यार, यसले त हुसे काट्दैन क्या यार। ए ल ल ल ल, हेलमेटमा कालो सिसा लगाएपछि पनि देखिँदो रहेछ है, कालो सिसा लगाइसके पछाडि सक्क सेतो लाइन देखिँदो रहेछ। गाडी देखिन्छ कि देखिँदैन है, गाडी देखिन्छ कि देखिँदैन है। चिसो त मलाई फिलै हुन छोडिसक्यो, मजा आइरहेछ, बाटो देखियो हुन्छ क्या मलाई त यो चिसो तातो भन्दा पनि। कस्तो दामी हुसे लाग्यो यार, महाकसम यार, लभली है। आजको वेदर चाहिँ एकदम बबाल है, पानी परेन, यही मेरो लागि लभली हो। म पानी परेपछि मलाई सिक्सिको लाग्छ, तर पानी नपरेर चाहिँ मलाई एकदमै खतरा लागिरहेको छ क्या आजको weather. Thank you very much for this lovely weather. कहाँ आइपुग्यो भन्ने थाहा छैन कि फेरि मलाई। कमाल है, पर पर गाडीहरू देखिरहेको छ अहिले चाहिँ। अब यो दुईवटा दुईवटा सिसा लगाइसके पछाडि चाहिँ हुस्से पनि काट्ने रहेछ कि यसले पनि, इभन दामी भिजिबिलिटी, प्लेनहरूले कुदाए जस्तो देखिरहेको छु कि मैले चाहिँ। ओ my God, तपाईँले कस्तो देखिरहनु भएको छ यार महाको छ, म त केही मेसो पाएन क्या, म त कस्तो टेम्पो आयो ओइ धन्यमा, कस्तो मजा मजा आएर के पुरै एडभेन्चर। अहिले लगेर कुन चाहिँलाई ठोक्यो भने ओइ के हो पुरै अहिले त आँखा बन्द भयो त अनि के नै देखिनँ यार महाकसम। यो सेतो सेतो लाइन धन्न छ यार, सेतो लाइन नहुने र पहेँलो लाइन नहुने भए त केही देखिएको छैन नि त यार तरिका। अनि सेम छ नि यार, बल्ल जाडोवाला फिल भयो यार। धन्न के, धन्न मैले रेनकोट चाहिँ हालेको थिएँ नि त, अनि रेनकोट लगाएँ अहिले चाहिँ, जे होस् चिसोबाट त बाँच्यो नि त। त्यो ओइ के हो त्यो कुलिङ स्लिप्स पनि मैले त निकालिदिएँ क्या, धेरै चिसो बनायो त्यसले। अनि अब माथि चाहिँ अब के गर्ने गर्ने भइरहेको आएको छौँ। ल म चाहिँ अब त्यही अब यो हुस्सेमा त कसरी बनाउने अलिक कोसिस भएर कुदाउनुपर्छ। लगभग लगभग आइपुग्ने बेला पनि भयो। अब सिधै उता फिकल पुगेर मात्रै गर्छु ल। बाई बाई साथीहरू। ओके अरे त्यो भएर म चाहिँ अब तल झर्दैछु। अब हाम्रो एकैचोटि भेट चाहिँ तल बिहे घरमा गएर हुन्छ भन्ने मेरो बुझाइ छ। ल है त साथीहरू, अब बिस्तारै जाउँ। अब यस्तो हुस्से छ, त्यही भएर सबैजनालाई होप इन्जोय गर्दै हुनुहुन्छ होला भ्लग होइन। अब के गर्ने यार, यस्तै छ, गाह्रो छ। तपाईँहरूलाई त जाडो त भएन होला नि त, गर्मी भयो होला। फेरि अब पहाड के अरे मधेसमा हेर्ने मान्छेहरूलाई त पुरा गर्मी भयो होला। यति चिल छ नि, ओहो ओहो एसी छ नि, बुझ्यो। अब मैले हल्का रन्काउँछु है त। ल ल ठिक छ। बरहोटे कि बरकोटे अरे, बरकोटे। ल साथीहरू, उहीँ बिहे घरमा गएर भेटौँ है त अब। ल ए होठो पेटे हेर्छ, बरकोटे भन्ने कि बरबोटे भन्ने त यतै हो, दुइटा बाटो रहेछ यार। कता जाने हो लौ न, म त हराउँछु क्या हो। यही बाटो होला जस्तो लाग्छ। ए मान्छेहरू हल्ला हो, मान्छेहरूको यहाँ भिडभाड छ है, भिडभाड छ है। बिहे यही हो है, बिहे यही हो। अब हाम्रो बेहुलाको फोटो छ कि छैन भन्ने कुरा मात्रै हो। हो हो, यो बिहे त यही हो यार, म आएको छु बेहुला यही हो, यही बिहे यही हो बेहुला। बेहुलाको फोटो चिनिसक्यो, अब बाइक कहाँ राख्ने भन्ने कुरा हो। यहीँ राखिदिनु। बल्ल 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 यो के अरे ठाउँको नाम पनि बिर्सेँ मैले त।
बरबटे।
बरबोटे आउँदा आउँदै ठाउँको नाम बिर्सिसकेँ। अनि यहाँ बेहुलाको साथीहरू भेट भयो होइन, अनि यिनीहरूको चाहिँ बिहे भएको छ कि छैन भनेको छैन रहेछ अरे होइन। अनि एउटाको चाहिँ इङ्गेजमेन्ट भयो अरे। मनिष भनेपछि मनिषले टप तिमीहरूको ग्रुपमा टपिसक्यो।
टपो टपो।
अब पछि तिमीहरू सिनियर भन्दा नि अब ग्रुपबाटै बाहिर भयो नि केटो।
मनिष सिनियर भयो। मनिष सिनियर भन्दा नि हाम्रो गाडीको एउटा सिट खाली भयो अब।
अनि अब हामी चाहिँ एकछिन अब बिहे घरमै गएनौँ, अघि लुगा चेन्ज गराएको। के मनिषको जन्ती अरे,
जन्तीको ब्याच।
उसँग गोविन्दसँग छ होला।
जन्तीको ब्याच।
कोसँग छ?
म
गोविन्दसँग चाहिँ होइन, अर्को एउटा दाइसँग
बेना
चाहिँ जहिले बिहेमा जाँदाखेरि यस्तो यस्तो ब्याज बिनै जाँदो रहेछ कि। अस्ति आफ्नो साथीको बिहेमा पनि ब्याज पनि मैले नै पुऱ्याएर लिएर गएको, ब्याज चिलाउनु बिर्सेछु कि मैले। अनि केटी पक्षबाट हो भन्दै अनि खाइदिएँ अनि भागिदिएँ म त। अब यस्तै चाहिँ यहाँनिर चाहिँ पुरै इबी नै इबी। खास किन इबी ल्याउनुको कारण चाहिँ के हो?
घाँसमा अब मनिष भनेको इको फ्रेन्डली, अब उसलाई जे अनि घाँसपातै युज गर्न मन लाग्छ।
इको
ए उसले आफै यो चुज गरेको यही लिने भनेर।
होला अब
ओ my God, यो त म त के हो सोचिरहेको थिएँ, एसआरएमले स्पोन्सर गरेको कि जस्तो लाग्यो क्या होइन।
हुन सक्छ।
सबै गाडी त्यही छ यार। अलिक सोध्न पऱ्यो होला किन हो खास यो गाडी चाहिँ किन, why SRM होइन। अनि म यसो हेर्नु
मैले बिहान धन्नै चाहिँ निकालिदिएको हो।
भयो।
ल ठिक छ ल। वा यो त के हो
ए कोचा कुची पार्दैछ है।
अहिले चाहिँ सुहायो नि त, बल्ल खुल्यो नि। आम्मामा, पशुपति नगर जाने यता हो, पशुपति नगर जाने बाटो यही हो, पशुपति नगर जाने बाटोकै। मनिषको लभ म्यारेज हो, लभ म्यारेज हो मनिषको।
लभ म्यारेज पुरै।
के पशुपति नगर जाँदा ल परेको थियो क्या, बाटोमै रहेछ घर पनि फेरि।
लभ म्यारेज पुरै हुन सक्छ।
अनि हामी चाहिँ अब जाँदैछौँ, बेहुलाले अब के कस्तो गर्दैछ यस्तो
मनिषको रिलेसन एकदम घुमेको छ, घरकै मान्छे हो।
मतलब।
डेडलक हो।
ए हो घरकै मान्छे
सोल्टी हो, सोल्टी नि।
सोल्टी नि। ए ल ठिक छ।
यता भिनाजुको बहिनी।
ए अनि अब हाम्रो बेहुला को हो त भने अब यहाँ बोर्डमा म देखाउँछु तपाईँहरूलाई बेहुला के गर्दैछ त।
जेठो भिनाजुको बहिनी।
मौसम पनि यस्तो सुहाना छ हेर्न त। हो my God, हाम्रो तल नदेखा माथिकै देखाइदिउँ न। ल आएको छ। ओहो जाउँ अब भित्र। सुरुमा बेहुलालाई भेटौँ न यार, बेहुलालाई चाहिँ भेटौँ क्या, बेहुलालाई चाहिँ भेटौँ। ए अब दामी बनाएको रहेछ, दामी रहेछ है। बेहुला चाहिँ गमक्क परेर ओहो हो। मनिष, ओ मनिष, म आइपुगेँ है। ल अब यति भएपछि अब हामी घर गए नि भयो, जे गरे पनि भयो। हाम्रो चाहिँ मुख देखाउन मात्रै पर्ने हो, खास बिहे पनि देखाइदिन्छु। ल ल आएको छौँ। ल कस्तो दामी छ बिहे। ल ओहो अनि साथीको बिहे सबैले हेर्नु ल। बिहेमा हेर त अनि ल thank you thank you. बिहेको भिडियो खिचेको पैसा कति दिने हो यहाँ? के लेखेँ यहाँ? आमामा। ल अब हामी चाहिँ अब जस घुमघाम गरियो। हाम्रो यो ठाउँको नाम बिर्सिहाल्छौँ, बगरकोट, बरबोटे, बरबोटे, सरी सरी यार, तिम्रो चस्मा तर्बला हो नि।
भर्खरको के हो त्यो?
जे होस् अब हामी चाहिँ जे होस् घुम्यौँ ओऱ्यौँ, अब जे जे गर्नु गऱ्यौँ होइन, हामीले यताउता रमाइलो समाइलो हुन्छ नि त अब केटाहरूको, अब बोइज थिङ्स होइन गऱ्यौँ।
कसलाई रहर लाग्छ हौ।
अब निस्किने बेला भयो, यिनीहरू चाहिँ गाडीमा आउने मान्छे, म चाहिँ अब फेरि भोलि जानुपर्छ यहाँ काठमाडौँ, त्यही भएर अहिले निस्किन्छु म। अब बेहुला बाइक सबै बाहिर बाहिर छन् यहाँ फेरि। बेहुलाको चिन्दैन, चिनाउ न को हो तिमी?
हेलो, म बेहुलाको भाइ।
अँ
म पनि बेहुलाको भाइ।
ल
भ्लगमा आउँछ नि।
यही चाहिँ काट्ने हो क्या फेरि, खिच्ने मात्रै, यो चाहिँ काटेर हालिदिने। अब जाउँ न त गाडीसम्म, मलाई गाडीमा
यहाँ कताबाट पो?
एक राउन्ड हानौँ न अनि।
उति अगाडिबाट हो, किन हामी यहाँ यत्रो आयौँ?
कहाँबाट हो? ए हामी किन आयौँ जाउँ, किन हामी त हामी जाउँ।
ल जाउँ।
अब हामी जाने त्यही त, अब बाटो अलिक अप्ठ्यारो छ नि त, हुस्से लागेको छ, बिस्तारै कुदाउनु पर्ने हुन्छ, त्यो भएर स्टे सेफ अनि भन्नको लागि हामी जाँदैछौँ। जोस् यो ठाउँमा पनि राम्रो विकास भएको रहेछ यार। तिम्रो नाम के हो यार?
उज्जवल।
उज्जवल। उज्जवल के हो तिमी?
दाहाल।
उज्जवल दाहाल। ए तिमीहरूको नाम भन न मलाई यार केटा हो यार, तिम्रो नाम त के हो?
मेरो आशिष।
आशिष, आशिष चञ्चलानी।
हजुर,
मेरो विप्लव नेपाल।
खै यता तिम्रो विप्लव के? तिम्रो आशिष चञ्चलानी के हो?
आशिष नेउपाने।
नेउफाने। अनि अनि
सुजन खतिवडा। प्रवेश काफ्ले।
अनि तिम्रो बाहुन ग्याङ रहेछ त माया यार, होइन? सब बाहुन परेछ त हो त।
हो त,
जनै निकाल मा, तिमीहरू जन निकाल, जनै देखाइदेऊ ल।
ल्याउनु पर्ने हो।
अँ ल देखाऊ।
सबको झनै चेक
ए
अँ जनै चाहिँ ल पास तिमी।
छ हौ।
तपाईँको त होला, तपाईँको त होला, मैले तपाईँको त अनि ल बाहुन छैन कि?
छ हौ।
छ कि? फेल हुन्छ फेरि एकमै। ल ल ल खै आऊ तिम्रो जन निकाल, जन निकाल।
कहाँ छ भित्र गइसक्यो?
ए ल ल ल पास। खै ल हेर्नु है, बाहुन हो कि होइन रहेछ?
होइन मेरो कहाँ छ? यहाँ छ, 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 छ।
ए छ ल रहेछ, प्योर बाहुन रहेछन् केटाहरू है। ल कोही बाहुनीहरूले हेर्दैछ भने यो भाइ बाहेक, आशिष बाहेक चाहिँ अरू चाहिँ यसो लाइनमा लगाउन सक्छन्, एभाइलेबल। ऊ पनि अफलाइन चाहिँ हो अरे, मतलब ऊ अफलाइन हो क्या, ऊ कमिटेड भन्न खोजेको अफलाइन चाहिँ, अरू चाहिँ अनलाइन हो एभाइलेबल। ल त्यही छ। अब हाम्रो चाहिँ लगभग लगभग यात्रा यहीँ घरसम्म मात्रै हो, यहाँबाट चाहिँ हाम्रो गाडी फेरि। ए अर्को कुरा, ए यसको नि एउटा टिकटक बनाएर हालिदिन्छु नि त म, बेहुलालाई भाइरल त गर्न पऱ्यो नि त होइन? बेहुलो यस्तो राम्रो छ नि, इको फ्रेन्डली गाडी बोकेर हिँड्छ। बेहुलाको बेहुलाको गाडी चाहिँ देखाउनु यहाँ छ छैन?
नेचर लभिङ, नेचर लभिङ छैन।
ल ठिक छ, ल ल यो कुरा ल अब हामी देखाउँछौँ। र अब म चाहिँ फर्किन लागेको, फेरि लुगा फेर्छु, किनभने यो लुगाले लगभग लगभग मलाई गाह्रो नै हुन्छ, मलाई थाहा भइसक्यो। बाइक कुदाउनु ओर्न यो अलिक अप्ठ्यारो हुने रहेछ, बरु त्यही अहिलेको लुगा फेर्छु अनि त्यसरी भेट्नुपर्छ है त। ल अब म चाहिँ यहाँबाट निस्केको, किन भन्दाखेरि मेरो चाहिँ पुग्न छ उहाँ इटहरीसम्म, अनि यहाँदेखि कन्यामसम्म चाहिँ बाइक चाहिँ बिस्तारै 2 देखि 3को स्पिडमा हुन्छ, अनि त्यो भएर अब म निस्किन्छु है त। ल र अब म चाहिँ निस्किन लागेको, ठ्याक्कै बेहुला पनि भेट्यो। ओ बेहुला, बेहुला, हेलो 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 बेहुला, के छ खबर यार? बेहुलालाई अब निस्केको म, अब मेरो उहाँ चाहिँ के छ त, बधाई छ, कङ्ग्रेचुलेसन्स।
किन यति छिटो? धन्यवाद। किन यति छिटो अनि सबै बस्ने खाने सबै छ त, इन्तजाम त नि।
यसो छ नि त, म बाइकमा हो कि अलि राति पनि पर्छ, गाह्रो हुन्छ, हुस्से लागेको कि बिस्तारै।
अनि बिताउनु बस्ने ठाउँ छ त अनि।
भोलि मेरो काठमाडौँ जानुपर्छ बिहानै,
कसम
कसम भगवान् कसम हो।
बबली आएन त अनि।
बब्लीले के भनेको भने बब्ली भोलि मात्रै आउँछ अरे, म त्यही भएर म भोलि बब्लीले मलाई भोलि आइज, भोलि जाऊँ न त पार्टी भन्दै थियो, म भोलि नभ्याउने भएर आज जसरी पनि आएको थियो भएर यहाँ खै एनसी आमा कस्तो छ त अनि, कस्तो एक्सपिरियन्स सुनाउ न यार, मजा आउँछ।
बोले। हेलो हेलो हेलो, दामी छ। ए एकदम टिका लगाएकोलाई एकदम ए मजा आउँछ। गरिहाल्नुपर्छ भन्छु, मान्दैन। डक्टर साससँग मात्र घुमेर बस्छ गौले, के गर्नु।
अब जे होस् सल्लाहहरू त सुन्दै गर्नु पर्ने। आजै तिम्रो सल्लाह लिन्न कि अब एक हप्ता पछाडिको रिभ्यू देऊ न मलाई, के कस्तो हुँदो रहेछ आफ्टर म्यारिड लाइफ कस्तो हुँदो रहेछ।
ठिक छ।
ल अब म निस्किन्छु है।
मेरो काका,
अङ्कल नमस्कार। ए बिनाजी त चिनिसकेँ मैले, उहाँ चाहिँ काका नमस्कार।
मेरो भिनाजु, मेरो काका, उहाँ पनि, मेरो साथीहरू।
ए साथीहरूसँग त ए सब चिनिसकेँ यार, नाम उसको त उज्जवल अरे, सब बाहुन रहेछन्, अरूको त नाम खासै मैले उयो गरिनँ, याद गरिनँ।
हाम्रो चिन्दैन के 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 भइसक्यो।
अनि उसको आशिष,
सबैभन्दा लेजेन्डरी मान्छे प्रवेश, लेजेन्डरी मान्छे।
प्रवेश, अनि प्रवेश, उसको बुझिसकेँ मैले। हाम्रो सल्लाह पनि भइसक्यो, भरे बेलुका तिमीलाई गिफ्ट पनि आउँछ, उसलाई गिफ्ट दिने हाम्रो छ नि होइन, त्यो कुराहरू गरौँ ल है।
सबले चिनिसक्नु भयो। हजुर छ।
अब ल भाइ
ल
यहाँनिर अब अघि लुगा चेन्ज गर्नु पऱ्यो नि त, लुगा छैन।
ल बेहुला यार, ल खुसी लाग्यो, कङ्ग्रेचुलेसन।
ल त्यसो भए यार म त कस्तो नराम्रो लाग्यो बसेन।
होइन नराम्रो नमान्नु न यार, तिम्रो बिहेमा झन् म यहाँसम्म आइरहेको छु, कसो नराम्रो मान्ने र म चाहिँ फिकल बजारबाट तल झरिसकेँ।
त्यही त होइन, ठिकै छ।
अब म चाहिँ जान्छु ट्याक्कै यहाँबाट कन्याम पुगिन्छ सुरुमा। अब फर्स्ट यहाँ त कन्याम पुगिन्छ, यहाँबाट चाहिँ जाने हो श्री अन्तु जाने बाटो चाहिँ। अब म कन्याम हुँदै उता जान्छु, कन्याममा एकछिन त्यहाँनिर फोटो भिडियोजहरू खिच्छु, इफ त्यहाँनिर चाहिँ नि खुल्ला मौसम छ भने है, छैन भने चाहिँ अब not going there. अब यहाँनिर चाहिँ ट्राफिक चेकिङ रहेछ। ल अनि अब म चाहिँ कस्तो भन्दाखेरि अब ट्राफिक चेकिङमा चाहिँ नि रोक्नु भएन मलाई, सायद अब लाइसेन्स छ जस्तो लाग्यो होला उहाँहरूलाई। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ कि अब कहिलेकाहीँ चेकिङमा परिन्छ, कहिलेकाहीँ परिन, त्यो नर्मल कुरा हो। अनि अब त्यहाँ गएर यसो फोटो भिडियोजहरू खिचिन्छ, मौसम राम्रो छ भने होइन भने यतिकै निस्किन्छु। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो जुन अन्तु छ नि श्री अन्तुमा चिया चाहिँ राम्रो पाउने ठाउँ हुनपर्ने क्या। त्यस्तो पहिला म आउँदाखेरि चाहिँ अब श्री अन्तु भनेको के हो भन्दा चिया बगान हो नि त, तर चिया बगानमै चिया पाउन्न थियो क्या। अनि हामी त चिया पर्छ, मलाई त चिया मनपर्छ। अनि त्यो भएको भएर चाहिँ I'm just love to drink चिया। यहाँबाट हानौँ न महाकसम, दुनियाँ से लड लेंगे। अघि हेरिकन अहिले त कति धेरै खुल्ला भइसकेको छ वेदर, तर पनि मान्छेहरू चाहिँ अब अघि बिहानै वेदर बिग्रेको भएर चाहिँ कोही पनि आउनु भएन चाहिँ त्यति धेरै। त्यही हो, अब यति भन्दै अब यति भन्दा भन्दै कन्याम पनि सकि नै हाल्यो। अब बजारहरू त्यति आज चाहिँ कस्तो खुल्ला रहेछ क्या यहाँनिर चाहिँ, आज चाहिँ बिहानदेखि नै वेदर बिग्रेको भएर होला। र कन्याम आइयो, कन्याममा आइपुगिसके पछाडि चाहिँ यसो फोटोसोटोहरू खिच्न पर्ने हुन्छ भनेर यसो निस्किएको। खासै फोटो खिच्न लायक चाहिँ केही ठाउँ पनि देखिनँ। हुन वेदर चाहिँ खुलेको रहेछ राम्रै तरिकाले, अघि जाँदाखेरि चाहिँ खुलेको थिएन। यहाँ चाहिँ साइकलहरू पनि स्टलमा राखेको हुँदो रहेछ, अनि घोडाहरू पनि चढ्ने हुँदो रहेछ। म चाहिँ अब यहाँबाट टक्क लगाएर निस्किन्छु। ओ के हो, म चाहिँ यहाँबाट निस्किन्छु अब इटहरीतर्फ। साथीहरू चाहिँ उतैपट्टि छ होइन। र यहाँनिर चाहिँ यस्तो सफा छ क्या वेदरहरू क्या दामी छ। मेरो बाइक चाहिँ यति फोहोर भयो, यसलाई लगाएर धुन पर्ने छ। त्यति भन्दै म यहाँबाट निस्किन्छु है त, बाई बाई। कुटी डाँडा भन्ने ठाउँको यो मटका टीमा आइसकेको छु। द मटका टीमा यहाँबाट एकछिन बस्छु म होइन। अब एकछिन बसिन्छ आनन्दले, चिया सिया खाइन्छ, अनि त्यस पछाडि टियापी टाप लागिन्छ। अब के छ त यहाँको व्यवस्था, मटका टी अरे। वाइल्डै मिठो चिया खाइयो क्या कसम से यार। यहाँ माथि आएर बल्ल जे होस् बल्ल कन्याम आएको हो भन्ने खालको फिल भयो क्या मलाई। चिया चाहिँ दामी। अब अलि तल पुगे पछाडि चाहिँ अब उयो हुँदैन नि त, खासै जाडो हुँदैन नि त, गर्मी नै हुन्छ। तल उयो लागेको छ अरे, पुरा घाम लागेको छ अरे तल। त्यहाँ अहिले जहाँ म चिया खाएँ त्यहाँको ब्रदरहरू पनि भर्खर माथि चढ्नु भएको रहेछ तलबाट। अनि अब म यहाँबाट चाहिँ सरर मलाई फेरि खासै यो ओह्रालोमा बाइक कुदाउन आउँदैन कि, फेरि लफडा चाहिँ त्यहाँ छ क्या। उकालोमा चाहिँ म जति पनि हानिदिन्छु ओह्रालोमा। तर कस्तो हुँदो रहेछ भन्दाखेरि बाइक चाहिँ जति कुदायो त्यति एक्सपिरियन्स हुँदो रहेछ क्या। मैले बाइक नकुदाएको त लगभग कुदाउनु थालेको त धेरै भयो, तर यसरी कुदाइ कन्टिन्युसली कुदाइरहँदिनँ नि त। अनि त्यो भएपछि अलिकति गाडी बाइक त्यसो भए पनि अलिकति कन्फिडेन्ट नहुने रहेछ क्या। तर अब यो डेन्टल क्याम्पहरू गएर यताउता गर्न थाले पछाडि चाहिँ यो पाहाडको बाटो अलि हिँडिसके पछाडि चाहिँ यो टर्निङ सर्निङ यताउता चाहिँ मजाले नै कटिँदो रहेछ क्या। अब जे होस् यसरी चाहिँ बाइकहरू चाहिँ भएको बाइकहरू चाहिँ यसरी हिँडिरहनु पर्ने रहेछ। यो धेरै मधेसमा मात्रै हिँडेर चाहिँ गाह्रो हुने रहेछ। अस्तिसम्म मलाई कति गाह्रो हुन्थ्यो यो टर्निङहरू काट्नलाई, अनि पुरै ब्रेक हानेको हाने हानेको हाने गर्नु त आजभोलि चाहिँ धेरै ब्रेक पनि हान्नु पर्दैन क्या, त्यस कट्छ भनौँ न, नर्मली नै पनि कट्छ। अनि मैले चाहिँ त्यही कुराहरू रियलाइज गरेँ। अनि यो रेनकोट लिएर आएको क्या म अहिले दामी क्या, मैले जे होस् दिमाग त लगाएको हो क्या, ज्याकेट चाहिँ ल्याउनु बिर्सेछु। मलाई शशाङ्कले बिचमा फोन गरेर कहाँ गइस् कहाँ पुगिस् भन्दै थियो। अनि पछि ज्याकेट लगिस् कि लगिनस् भने अब म त्यसलाई थाहा नि त, म यो हिँड्दाखेरि यस्तो यस्तो गर्दिनँ भनेर अनि बिर्सेँ भनेर भनेको गाली गर्दै थियो, किनभने शशाङ्ककै ज्याकेट छ क्या मसँग राइडिङवाला ज्याकेट। अनि त्यो राइडिङवाला भन्नाले आउटर कभर चाहिँ त्यो भित्रको त्यो उयोवाला गियर के अरे त्यो उयोवाला चाहिँ होइन, त्यो उयो के भन्छ त्यसलाई राइडिङ गियरवाला चाहिँ होइन, जो बाइकमा हिँड्दाखेरि डस्ट प्रुफ वाटर प्रुफ ज्याकेट, त्यो हिमाल एभरेस्ट आउटफिटको त्यो ज्याकेटलाई चाहिँ जुन अहिले शशाङ्क छ नि मसँग, शशाङ्कको पिस, त्यसलाई 35,000 कति हजार पर्दो रहेछ क्या, म छक्क परेँ क्या। ए 35,000 होइन 15,000 होला, 15,000 कि 18,000 कति हजार पर्दो रहेछ क्या, त्यस्तै कति भयो, त्यस महँगै पर्दो रहेछ। अस्ति किनौँ भनेको पैसा ठ्याक्कै थिएन क्या मेरो, ओइ वास्सै होसियार पैसा थिएन त मसँग। अनि त्यस पछाडि अब यो गर्मी पनि छ, अनि मैले सोचेँ अहिले किन यत्रो पैसा खर्च गर्ने होइन, अहिले अब यो गर्मी महिनामा यो हुँदैन, बरु एउटा सानो चाहिँ विन्ड सिटरहरू किनौँला भन्ने खालको र पछि जाडो महिनामा चाहिँ जे होस् एकदमै वर्थ इटै ज्याकेट छ क्या त्यो चाहिँ। फेरि अहिले पछि चाहिँ किन्छु नै किन्छु, अहिले चाहिँ म किन्दिनँ। अब लगभग लगभग 20 मिनट तल पुग्छौँ भनेको छ, 20 मिनट अब यहाँको मान्छेको 20 मिनट, मेरो लागि चाहिँ 40-50 मिनट हुनसक्छ। त्यही हो, ओह्रालोमा पनि आजभोलि चाहिँ कन्फिडेन्टसँग नै म हिँड्न सकिरहेको छु। एन्ड अल thanks to हाम्रो टिमको लागि एकदमै यो डेन्टल क्याम्पमा जाँदाखेरि चाहिँ त्यस्तो भयो मलाई, जे होस् ठिक छ, रमाइलो छ। ल है त तल भेटौँ है त। अब म चाहिँ आइपुगेँ अहिले यो पूर्वको सबैभन्दा भाइरल, यो चाहिँ एकदमै यो चाहिँ सिजन एभ्री इयर भाइरल हुने ठाउँ हो यो। यो किन भाइरल हुन्छ भने चाहिँ यहाँको यो जुन रुख छ नि, यो रुखमा फुलेको फुलले गर्दाखेरि यो एभ्री इयर भाइरल हुने गर्छ। र यो आज मात्रै होइन, यो एभ्री साल भाइरल हुन्छ होइन। अनि यहाँ चाहिँ एउटा पार्क जस्तै बनेको रहेछ उतापट्टि, सिमलको फुल हो खास चाहिँ। म पनि एकचोटि निस्केर यसको बारेमा टिकटक बनाउँछु होइन। अनि किनभने अब यो एउटा ठाउँ हो नि त होइन। ओहो कस्तो राम्रो बस्न बनाएको रहेछ, भत्केछ र राम्रो छ क्या रुख पनि, राम्रो छ वास्तवमै। ल म बनाउँछु टिकटक। यो चाहिँ बरने भन्ने ठाउँ रहेछ। अहिले चाहिँ अब यहाँ चाहिँ अब नाम चाहिँ यसको भाइरल ठाउँ भइसक्यो अरे क्या, भाइरल रुखहरू भएको ठाउँ अरे होइन। अनि म चाहिँ भाइरल रुख भन्दा पनि भाइरल चिया बगान भन्न मन लाग्यो क्या। म दामी सनसेट देख्दो रहेछ कि यहाँबाट, यस्तो दामी। अनि खासै अब त्यस्तो रुख त अब यस्तै छ है, रुख त त्यस्तो डेन्जर लागेन मलाई होइन, र पनि अब ठिकै छ, भाइरल मानिदिउँ न हामी पनि यो कुरालाई। अरे अनि त्यही छ। अब म यहाँनिर चाहिँ एकछिन यसो भिडियो खिचौँ भनेर निस्किएको हो। अब खासै त्यस्तो अर्जेन्ट त केही पनि थिएन, तर यहाँको चियाको पत्ताहरू के रोग लागेको हो कि के हो यो मार्छ, पुरा डढेको त पत्ता त यार। छैन नि, सबैलाई भाइरल मात्रै छ मासम, यसो च्यापमा यसो आगो लागि भइसक्यो। अब म निस्किन्छु यहाँबाट, अनि तल जान्छु हाम्रो बिर्तामोड। त्यही हो, त्यति छ अहिलेको लागि चाहिँ नि है त। Bye bye. म चाहिँ दमक आइपुग्न लागेँ। अनि अब दमकमा होइन उर्लाबारीमा चाहिँ कतै खाजासाजा खाएर निस्किउँ कि भन्ने कुरा, एकदम भोक लागिरहेको छ क्या। अनि बबली भाइले अहिले भर्खर फोन गरेको थियो मलाई, त कतिखेर आइपुग्छ भन्दै थियो। अब बाटो अहिले चाहिँ यस्तो खतम छ नि त, अनि लगभग लगभग 1 घन्टाको बाटोलाई 2 घन्टा, 2को 4 घन्टा भन्दै रहेछ त्यसलाई। तर अब एक्ज्याक्टली मलाई पनि थाहा छैन कति लाग्छ। अनि खाजा खाएर निस्किन्छु किनभने म एकदम भोक लागिरहेछ। अब बाटो यति अप्ठ्यारो छ कि बिस्तारै जानुपर्छ मा। अनि त्यो भएर मैले उसलाई भनिदिइसकेको छु, ऊ पनि अब आज चाहिँ हाम्रोमै बस्ने कुरा छ है त। अब जे जस्तो भए पनि चाहिँ नि अब रातिको समयमा बिस्तारै नै कुदाउनु पर्ने हुन्छ नि त। अब हतार गरेर जान मिल्दैन, गाह्रो छ नि त बाटो। अब काहीँ खाल्डो काहीँ कुही के के गरेर अनि केही लफडा नहोस् भनेर बिस्तारै नै कुदाउनु पर्ने हुन्छ नि त। दिउँसो भए भए चाहिँ अलिकति यताउता बटार्न पनि मिल्छ। अब राति आउँदै यस्तो जाममा के बटारे, 16को स्पिडमा छ गाडी, कति कति कटाउने गाडी पनि कति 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 चाहिँ उछिन्ने के, कतिलाई चाहिँ उछिन्ने के, उछिन्दा उछिन्दा यसरी उफ्रिन्छ क्या गाडी। अनि कतिलाई उछिन्ने, कतिलाई पछार्ने चाहिँ, अनि कतिलाई चाहिँ लात्ताले हानेर हिँड्ने, यस्तो हल्लाउँछ कति 20को स्पिड हो, जस्तै कुदायो भने 20को स्पिड हो। यो धुलो कस्तो छ। म त के गरौँ, यो स्पिडले म कहिले पुगौँ यार, कति डाइभर्जन हो यार यो बाटोको बिचमा, डाइभर्जनको बिच बिचमा चाहिँ बाटो अलिअलि हो कि हो कुरो। आमामामा कस्तो धुलो छरेको यो गाडीले, यसले अर्को डाइभर्जनमा फेरि यसले बिताउँछ यार। आएको यार, यसलाई अर्को डाइभर्जनमा जित्न दिनु हुँदैन, यसले धुलो मार्ने रहेछ आएको यार। यो त सिलपट पो रहेछ त यार। म माया लाउँदिन, ल भागौँ आएको, भागौँ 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 भागौँ। र फाइनल्ली मैले चाहिँ मेरो खाने ठाउँमा आइसकेको छु, चिया र मेरो फ्राई राइस, मेरो फेभरेट। अब खाना सुरु गर्नुपर्छ है त।
Economy, improving its high technology, providing a future for its young people.
र साथीहरू म चाहिँ आइपुगेको छु पथरी।
It is entirely happy to be left alone by Pakistan and leave Pakistan alone.
मजाले फ्राई राइस खाइसकेपछि I feel energetic, बवाल मजा आयो। मलाई चाहिँ फ्राई राइस चाहिँ एकदम किन मिठो लाग्छ भन्दाखेरि भात छ नि त।
Shashi Tharoor ने यही कहा कि ये अटैक्स बड़े प्रिसाइज और रिस्ट्रेन्ड थे। हम एक भी सिविलियन लाइफ का लॉस नहीं चाहते थे।
अनि म त्यो खाएर अब चट्ट यो चाहिँ मैले मेरो ब्याकग्राउन्डमा सुनिरहनु भएको होला, ध्रुव राठीको नयाँ भिडियो आएको रहेछ।
किसी भी सिविलियन या मिलिट्री साइट पर अटैक नहीं हुआ। ये अटैक रात में किया गया।
म फेरि ध्रुव राठीको खतरा फ्यान हो क्या।
आसपास कोई सिविलियंस ना हो। और जहां अटैक हुआ वो केवल इंडियन अथॉरिटीज द्वारा नहीं बल्कि इंटरनेशनल कम्युनिटी के द्वारा भी टेरर साइट्स थे।
म चाहिँ अब यस्तो इन्फर्मेसनहरू चाहिँ ग्यादर गरिरहन्छु क्या, यस्तो यस्तो कुराहरू। अनि ध्रुव राठीको भिडियोजहरूबाट पनि मैले धेरै यो डिप्लोमेटिक कुराहरू, जति जियोग्राफिकल हिस्टोरी अनि डिप्लोमेटिक कुराहरू चाहिँ मैले त्यहाँबाट सिक्छु।
फाइनेंशियल एक्शन टास्क फोर्स यानी FATF एक ऑर्गेनाइजेशन है जो ग्लोबल मनी लॉन्ड्रिंग और टेरर फाइनेंसिंग पर नजर बनाए रखती है। ये दुनिया के अलग अलग देशों को ग्रे लिस्ट या ब्ल्याक लिस्ट के आतंकी कनेक्शंस के आधार पर।
अनि हजुरहरू पनि यदि खतरा खतरा चाहिँ नि इन्फर्मेसनहरू चाहनुहुन्छ जियो पोलिटिक्सको बारेमा भने ब्रोलाई सपोर्ट सब्सक्राइब गर्न सक्नुहुन्छ है।
पाकिस्तान इसकी इंक्रीज्ड मॉनिटरिंग वाली ग्रे लिस्ट में 3 बार डाला जा चुका है।
ध्रुव राठी युट्युब च्यानल छ, धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन, बट स्टिल थाहा हुनेहरूलाई त ठिकै छ, थाहा नहुनेहरूलाई त भन्न पाएँ नि त मैले होइन।
आखिरी बार ऐसा हुआ था जून 2018 में। FATF ने पाकिस्तान के सुधरने के लिए एक एक्शन प्लान बनाया जिसमें 34 आइटम्स थे टेररिस्ट फाइनेंसिंग और मनी लॉन्ड्रिंग से जुड़े हुए। पाकिस्तान ने इन चीजों पर एक्शन लेने की प्रॉमिस करी और अक्टूबर 2022 में पाकिस्तान को इस ग्रे लिस्ट से हटा दिया जाता है।
अब मलाई लगभग लगभग बाटो यस्तो छ, बाबा शिर छ बाटोमा आएको छ, बब्ली भाइ पर्खिरहेको छु भन्दै थियो होइन।
लेकिन ऐसा होते ही पाकिस्तान फिर से क्या करने लग जाता है, ये 2 महीने पहले की रिपोर्ट देखें।
बब्लु बाटो बाबा चिर्छ यार बब्लु यार, के गर्ने यार, भन त जिग्री, अब भन त जिग्री, के गर्ने जिग्री है, तिमी भन त जिग्री के गर्ने अब
इंडी लैब के जियो इंटेलिजेंस रिसर्चर डेमियन सिमोन ने इंडिया टुडे को एक सैटेलाइट इमेजेस की एनालिसिस, इसमें पता चलता है कि जैश ए मोहम्मद का जो सबसे वाइडली एक्नॉलेज्ड बेस है बहावलपुर में।
ल है त। म सुन्दै जाँदैछु। अब भ्लग चाहिँ अब म चाहिँ नि अब बब्ली भाइलाई भेटेर हिँड्नु गर्छु है त। ल बाई बाई। ल साथीहरू, म चाहिँ अब अघि तपाईँलाई थाहा भयो आएँ होइन, आइसकिसके पछाडि
टेक केयर सबैजनालाई, बाई बाई है त।
म आएँ। अनि म आइसकिसके पछाडि अब बब्ली भाइलाई भेटेर मात्रै भ्लगिङ गर्छु भनेर मैले भनेको थिएँ। त्यो फुटेज कहाँ छ मलाई थाहा छैन, गोप्रोमा छ कि यहाँ छ। अनि त्यसपछि बब्ली भाइ आइसकेको छ। के छ बब्ली भाइ? अनि अब अरू कुरा त्यस्तै हो, सुन न, अरू कुरा त्यस्तै हो।
यत्रो फ्ल्यास लाइटले आँखा खायो।
अनि बब्लीलाई अब बब्लीले गाडी चाहिँ उ त्यहाँ राखेको छ नि, बब्लीले गाडी यहाँ राखेको छ।
सुन न यहाँ, सुन
अनि हराउनु त हराउँदैन नि भन्दैछ, अब गाडी त हराउँदैन नि, चक्का मात्रै हराउँछ।
सुन न यहाँ लास्टमा यसरी राति घर आइएछ, यो भिडियोमा वास्स त गर्न हुन्न अरे।
अनि त्यस पछाडि अब हामी चाहिँ अब बुङ्गा भयो, चाबी लाखा घरमा यत्रो भोटे चाल्छ यहाँ त्यहाँ यहाँ होइन, त्यहाँ छ कि त्यहाँ चाबी
चाबी ला अरे, यो त मैले बल्ल थाहा पाएँ त, मैले चाबी ला अरे, कहाँ सुत्ने त?
ए लगाएको रहेछ, लगाएको रहेछ, खुल्ले रहेछ उपर।
खुले
ए
सुत्नु चाहिँ त्यहाँ तल हो। म चाहिँ आफ्नै घरमा चोर जस्तो आएको भन्छु।
के खाना हो तिमीलाई? पानी
म त्यस्तो पानी चाहिँ चाहिन्छ नि त, पानी त खानु बरु किनेर लिएर आऊँ।
होइन, किन्न पर्दैन
कहाँ अनि यहाँ तल जाने फेरि बामा सुत्यो नि, यहाँ त नउठाम पानी बोलाइ।
होइन, उठाएन। अब उठ्न त जहाँ पनि माथि उठाउनुपर्छ कि, यहाँ त केही हुन्न पाउन यहाँ चाहिँ।
यहाँ तल चाहिँ को सुत्यो नि त? सुन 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 सुन, गौली गौली गौली, तर पनि सुन, अनुहारले चोर जस्तो भनेको आफ्नै घर पनि राति चोर जस्तो आउँदो रहेछ हेऱ्यो त।
ल अब हामी चाहिँ बाहिर जाने। Good night, bye bye.
गौली बेलामा आएको है, गौली त आफ्नै घरमा चोर जस्तो।
Good night, bye bye.
So साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो त्यसको बारेमा चाहिँ हजुरहरूले चट्ट लगाएर चाहिँ मिलाएर कमेन्ट गर्नुपर्ने हुन्छ। भेट्नुपर्छ यस्तै अर्को मजेदार भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.